आदरणीय दर्शकवृन्द, तपाईलाई हार्दिक स्वागत छ आरबी प्रोडक्सनमा। हामी आज आरबी प्रोडक्सनमा एउटा विशेष विषयवस्तुको साथमा उपस्थित भएका छौँ। आज एउटा महत्त्वपूर्ण विषय जुन धर्म संस्कृतिसँग जोडिएको विषयवस्तु रहेको छ, सोही विषय तपाईहरूमाझ प्रस्तुत गर्दैछु। आज हामी चर्चा गर्छौँ गरुड पुराणभित्र एउटा लेखिएको महत्त्वपूर्ण कुराको विषयमा। तपाई दिनभर कतै यात्रा गर्नुहुन्छ, यात्राका क्रममा तपाईले देख्नुहुने चार चिज जसले तपाईलाई दिनभर शुभ राख्नेछ र तपाईलाई शुभ सङ्केत पनि गर्छ, यसै विषयमा जानकारी दिँदैछु। गरुड पुराण सनातन हिन्दू धर्मको सबैभन्दा महत्त्वपूर्ण ग्रन्थमध्ये एक मानिन्छ। सामान्यतया यो ग्रन्थमा मृत्युसँग जोडिएका विषयबारे जानकारी दिएको हुन्छ। यसमा मृत व्यक्तिको आत्मा अनावश्यक रूपमा नभड्कियोस् भन्ने बढी लेखिएको हुन्छ। यसका अलावा गरुड पुराणमा यस्तो कैयौँ कुरा मनुष्य जीवनको सुधारको लागि पनि राखिएको हुन्छ र सुधारको काम पनि गरिरहेको हुन्छ। यसका साथै केही शुभ र अशुभका बारेमा पनि जानकारी दिएको छ। गरुड पुराण अनुसार यस्ता चार वस्तु र घटनाले जसको हामीले नियमित दर्शन वा भेट गर्छौँ त्यसले शुभ फल दिन्छ। त्यस्ता के हुन् चार विषय अथवा वस्तु, अब चर्चा गरौँ। पहिलो वस्तु हो गाई। हिन्दू धर्ममा गाईलाई सबैभन्दा पवित्र मानिन्छ। समुद्र मन्थनबाट उत्पन्न भएको गाईलाई यदि तपाईँ बिहान बेलुका या दिनमा एकपटक मात्र भए पनि दर्शन गर्नुहुन्छ भने तपाईको गलत समय अन्त्य हुन्छ। त्यस्तै दोस्रो हो गौत। गाईसँग जोडिएका हरेक विषय हिन्दू धर्म दर्शनमा पवित्र मानिन्छन्। यदि तपाईँ दिनमा एकपटक गौमूत्रको दर्शन गर्नुहुन्छ र सकेसम्म सेवन गर्नुहुन्छ भने तपाईलाई शुभ हुन्छ। वैज्ञानिकले समेत गौमूत्रको निकै ठूलो महत्त्व रहेको बताएका छन्। तेस्रो हो खेत। यदि तपाईले खाद्य बाली पाकेको अवस्थामा देख्नुभयो भने तपाईको जीवनमा लाभ हुन्छ। गरुड पुराण अनुसार पाकेको फलले भरिएको खेत देख्दा मनुष्यलाई पुण्य प्राप्त हुन्छ। र अर्को चिज हो गोधुली। गाईले चर्ने समयमा या अन्य समयमा आफ्नो खुर अथवा खुट्टाले जमिनमा धसार्ने वा खोस्रने गर्छ। यसो गर्दा धुलो उड्छ, जसलाई गोधुली भनिन्छ। गाईले खस्रिएको जमिनको ठूलो महिमा रहेको छ, जसलाई देख्दा वा त्यस क्रममा उडेको धुलो देख्दा मात्र पनि मानिसलाई ठूलो पुण्य मिल्छ। हामीले आज तपाईलाई गरुड पुराणमा उल्लेख गरिएको जुन चिज जुन देख्नुभयो भने तपाईको समय शुभ रहनेछ अथवा तपाईलाई शुभ प्राप्त हुन्छ, यही विषयमा चर्चा गर्यौं। यस्तै रोचक अनि तपाईलाई आवश्यक विषयवस्तुहरू सुन्न र हेर्न चाहनुहुन्छ भने कृपया आरबी प्रोडक्सनलाई सब्सक्राइब, लाइक र सेयर गर्न नभुल्नुहोला। हवस् त, नमस्ते।